हालेलुया। आउनुहोस् हामी वर्सिपमा जानुभन्दा अगाडि यूहन्ना 8:12 लाई हामी हेर्नेछौँ प्रियहरू। यहाँनिर के लेखिएको छ भन्दाखेरि येशू संसारको ज्योति भनेर लेखिएको छ है। मानिसहरूले धेरै चिजहरू भन्दछ अनि सेकुलरमा पनि संसारमा पनि येशूलाई चिनिने एउटा नाम छ। संसार दुनियाँभरिमा येशूलाई चाहिँ संसारको ज्योति भनेर चिन्छ। किन कसरी भन्ने कुरा उनीहरूलाई थाहा नभए पनि संसारभरिकै मान्छेले को हो संसारको ज्योति भनेर तपाईँले जेनरल नलेज हैन, साधारण शिक्षावाला मान्छेलाई पनि सोध्नुभयो भने येशू ख्रीष्ट भनेर भन्छन्। यसरी संसारमा सेकुलर क्लासहरूमा पनि यसलाई राखिएको छ, येशू संसारको ज्योति भनेर। अनि येशू स्वयंले पनि भन्नुभएको थियो, के भन्नुभएको थियो भने येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हालेलुया। उहाँले भन्नुभयो तिमीहरूले येशूलाई पर्सनल रूपमा व्यक्तिगत रूपमा चिनिसकेपछि त के अरे तिमीहरूले मलाई पछ्याउनेहरूले त अन्धकारमा हिँडडुल गर्ने छैन, छछाम छुचुम भएर जे मन लाग्यो त्यही जीवन जिउन चाहिँ बेसरी डराउँछ। अब त पहिला प्रभुलाई नचिन्दाखेरिको जीवन जस्तो कति पनि हुँदैन। पहिला चाहिँ जे मन लाग्यो त्यही गरियो। अब जवान अवस्थामा पनि अब जसले जे भन्यो त्यतै गयो होइन, जे जे गर्न मन लाग्यो आफ्नो मनले जता डोर्यायो त्यतै गर्यो। तर जब येशूलाई पछ्याउन थालेपछि त मनभित्र एक किसिमको डर आइजान्छ, किनभने प्रभु त ज्योति हो, जो प्रभुले त हेरिराख्नु भएको छ, मैले के गर्दैछु जिजसले बोल्नुहुन्छ, उस्तै पऱ्यो हस्तक्षेप गर्नुहुन्छ, उहाँले त आएर कराउनु पनि हुन्छ, अगाडि नै आएर अनौठो चमत्कार पनि गरिदिनुहुन्छ, स्वर्गदूत पनि खटाइदिनुहुन्छ, तपाईँको अगाडि आएर बाधा पनि ल्याइदिनुहुन्छ, तपाईँले नराम्रो काम गर्न लाग्यो भने लट्ठीले पनि हान्नुहुन्छ, थप्पडले पनि हान्नुहुन्छ। त्यस कारणले हामीले यहाँनिर यो बुझ्नुपर्छ कि यदि हामी प्रभुको छोराछोरी हौँ भने, उहाँलाई पछ्याउँदैछौँ भने हामीले उहाँको नियमभन्दा बाहिरको काम पनि गर्न मिल्दैन, अन्धकारमा हिँडडुल गर्ने छैन, त्यसले जीवनको ज्योति पाउनेछ। हाम्रो जीवन पनि एउटा अर्थपूर्ण हुनेछ प्रिय। हाम्रो आफ्नै लाइफलाई हामीले प्रेम गर्न थाल्नेछौँ। पहिला पहिला ए आफ्नो लाइफ देखेर आफै उराट पनि लाग्यो होला कुनै दिन, हेत्तेरी मेरो जिन्दगी त के हो, यस्तो यस्तो नि हुन्छ र जिन्दगी भने जस्तो लाग्यो होला। तर जब प्रभुमा आफ्नो पहिचान को हो त म, प्रभु को हो, हामी को हो भन्ने चिनेपछि चाहिँ के भयो त, आफ्नो जीवनलाई सार्थकता अर्थपूर्ण लाग्न थाल्छ। अनि ओहो यो जीवन त बहुत अमूल्य रहेछ, यो त एकछिनको लागि पो रहेछ। अनि अझै अर्को अचम्मको कुरा के छ भन्दाखेरि परमेश्वरको नजरमा हाम्रो आयु एक दिनको भन्दाखेरि पो झनै अचम्म लाग्छ। च्या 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 गर्दै रुँदै आयो, आँखा खुल्दै आयो, यसो आँखा टुवाल टुवाल बन्द गरेर आउँछ पेटबाट आउँदाखेरि, आमाको पेटभित्रबाट यसो आँखा बन्द गरेर यसो हेरेपछि उहाँ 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 रुँदै आयो, फेरि आँखा चिम्मा गरेर लौ मऱ्यो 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 भन्छन् मान्छेले, यसरी आँखा यसरी छोपिदिन्छन् अनि फेरि आँखा चिम्मा गरेर जाने हो है। जम्मा प्रभुको नजरमा त एक दिन पो रहेछ, हामी त के के न बाँच्यो होला जस्तो लाग्छ, प्रभुको नजरमा चाहिँ एक दिन रहेछ हाम्रो आयु भन्दाखेरि पो छक्क पर्छ। त्यस कारणले ओहो जिन्दगी त अर्थपूर्ण रहेछ, प्रभुको नजरमा त हाम्रो जिन्दगी त एक दिन रहेछ, हामीले त केही न केही त गर्न पर्दो रहेछ, असल कामहरू गर्न पर्दो रहेछ। हामीले आफ्नो जीवनमा अस्तित्वमा आएपछि हामीले केही न केही छोडेर जानु पर्दो रहेछ यो पृथ्वीलाई। कसैलाई छोड्न नसके पनि आफ्नो जेनेरेसनलाई त छोडिदिन पर्दो रहेछ भन्ने कुरासम्म हामीले बुझ्छौँ प्रियहरू, अर्थपूर्ण लाग्दो रहेछ है। त्यस कारणले येशूले भन्नुभयो म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, त्यसले जीवनको ज्योति पाउनेछ। उहाँलाई चाहिँ पछ्याउनेहरूले चाहिँ सत्य कुरालाई भेटाउनेछ अनि उनीहरूले त्यो गलत काम गर्न छोड्नेछ भनेको हो यो सबै कुराहरू। यसलाई मनन गर्दै आउनुहोस्, हामी आराधनामा जानेछौँ। हाम्रो सबिन शाहीले हामीलाई अगुवाई गर्नुहुनेछ।
हुन्छ, सबैजना प्रभु येशू ख्रीष्टको नाममा परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी यो समय अवसर दिनुभएको आदरणीय प्रोफेसरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, साँच्चै नै हामी वचन खण्डमा पनि हेरिसकेको साथै प्रभु येशूको संसारको ज्योति हुनुहुन्छ साँच्चै नै। यसकारण उहाँलाई कुनै थोक पनि लुक्न सक्दैन, चाहे हामी भनौँला उहाँले देख्नुहुन्न, तर उहाँले सबै कुरा देख्नुहुन्छ र उहाँले भन्नु मात्रै हुन्न, ताकि यसकारण चाहिँ हामी यो समय उहाँले सबै कुरा जान्नुहुन्छ, यसकारण हामी उहाँलाई धन्यवाद दिनुहुन्छ। उहाँले नै हामीलाई चुन्नुभयो, हामीले उहाँलाई चुनेका होइनौँ। यसकारण हामी चाहिँ 518 नम्बरको भजन गाएर उहाँलाई धन्यवाद दिनेछौँ। अनि यहाँ भनेको छ हावाले बादलले ख्रीष्टको नै प्रशंसाको गीत गाइरहेछ साँच्चै नै। जसरी हावा र बादलले परमेश्वरको प्रशंसा गीत गाउँछ, त्यसरी हामीले पनि हाम्रो ओठका शब्दहरू खोलिकन हाम्रो हृदयका हरेक अन्तर्खोली उहाँलाई धन्यवाद दिनुहुन्छ आजको समयमा साँच्चै नै। हुन्छ, हामी यो समय प्रार्थना गरेर गरिन्छौँ। यो समय प्रार्थना गर्दै हामी यो समय 518 नम्बर भजन गाएर परमेश्वरलाई महिमा गरिन्छौँ है। धन्यवाद दिन्छ महान परमेश्वर साँच्चै नै तपाईँलाई धन्यवाद दिन्छ। आजको यो समय तपाईँले यो अवसर मौका तपाईँले दिनुभएको निम्ति तपाईँलाई धन्यवाद साँच्चै नै। जसरी त संसारको ज्योति हुन्छ साँच्चै नै महान हुन्छ, हामी हरको जीवनमा त ज्योति छर्दै हुनुहुन्छ महान परमेश्वर साँच्चै नै। आजको यो समयमा फेरि पनि तपाईँको शरणमा तपाईँको उपस्थितिमा साँच्चै नै तपाईँको निम्ति प्रशंसाको गीतहरू गाउन आएका छौँ महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद हुन्छ साँच्चै नै। हावाले हो बादलले हो हावाले बादलले ख्रीष्टको नै प्रशंसाको गीत, ख्रीष्टको नै प्रशंसाको गीत गुनगुनाइ रहेछ रहेछ रहेछ। हावाले बादलले हो नीलो आकाशले सेतो बादलले नीलो आकाशले सेतो बादलले मनै छुने शीतल हावाले मनै छुने शीतल हावाले ख्रीष्टको प्रशंसाको गीत गुनगुनाइरहेछ गुनगुनाइरहेछ गुनगुनाइरहेछ। हावाले बादलले हो सुन्दर हिमालले प्यारा पाले सुन्दर हिमालले प्यारा पाले मिठो स्वरले गाउने चरीले मिठो स्वरले गाउने चरीले ख्रीष्टको प्रशंसाको गीत गुनगुनाइरहेछ गुनगुनाइरहेछ गुनगुनाइरहेछ। हावाले बादलले हो हावाले बादलले ख्रीष्टको नै प्रशंसाको गीत ख्रीष्टको नै प्रशंसाको गीत गुनगुनाइ रहेछ रहेछ। हावाले बादलले हो। साँच्चै नै महान परमेश्वर पिता, हामी यो समय तपाईँको चरणमा हाम्रो ओठहरू खोली हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै सबैजना हामी यो समय चुपचाप रहन्छौँ, हामी सबैजना उहाँलाई धन्यवाद दिनेछौँ।
हजुरलाई धन्यवाद दिँदछु, हजुरको नाउँलाई धन्यवाद,
परमेश्वर जीवित परमेश्वर प्रभु, हजुर
साँच्चै नै
धन्यवाद, धन्यवाद, धन्यवाद।
भित्र विराजमान हुनुहुन्छ।
ओ
छोराछोरीहरू,
पवित्र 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 येशू जो हुनुहुन्थ्यो हुनुहुन्छ नि।
एक एक परिवार,
परमेश्वरलाई धन्यवाद, सारा आराधना।
प्रत्येक परिवारलाई।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। भेटी प्यारो साँच्चै नै हाम्रो ओठका शब्द शब्दले मजाले हृदय हरेक अध्यक्षले तपाईँको नाममा प्रशंसा
हालेलुया।
आराधना।
महान परमेश्वर साँच्चै
परमेश्वर
तपाईँ मात्र
राजा प्रभु
महानताको हामी
धेरै
नाउँलाई हामी उचाल्दछौँ, जय जयकार।
भनेको छ महान
ओ प्रभु, धन्यवाद,
धन्यवाद।
तपाईँको निम्ति संसार दुई
सारा महिमाको योग्य
महान परमेश्वर तपाईँको निम्ति हाम्रो हृदय धन्यवाद हुन्छ महान
तपाईँलाई
धेरै
स्तुति र
धेरै।
सारा महिमा आदर
महिमा
हालेलुया, हालेलुया।
योग्य हुन्छ, योग्य हुन्छ।
धन्यवाद,
सारा महिमा आदर
धन्यवाद।
धन्यवाद।
महान परमेश्वर पिता, तपाईँको धन्यवाद
हालेलुया। रिखा
तपाईँलाई महिमा हुन्छ।
बसिखेरे।
महिमा, महिमा, महिमा तुम्हारा, महिमा, महिमा, महिमा तुम्हारा, कारण उहाँ महिमे राष्ट्र योग्य छ तुमा सिंहासनमा।
खन्दारा बसिरे खरा। यस
स्तुति गर्दै यो ओठले उचाल तुमा सिंहासनमा। सबले भनिन्छ महिमा, महिमा, महिमा तुम्हारा, महिमा, महिमा, महिमा तुम्हारा, कारण उहाँ महिमित र स्तुति योग्य छ तुमा सिंहासनमा।
पवित्र पवित्र आगोले जलाउनु। I release mighty name of Jesus.
स्तुति गर्दै यो ओठले उचाल तुमा सिंहासनमा। साँच्चै नै महान परमेश्वर पिता, हामी यो समय तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै महान परमेश्वर पिता, तपाईँले हाम्रो जीवनमा त गर्नुभएको त अचम्म कामको निम्ति हाम्रो तपाईँलाई धन्यवाद। साँच्चै नै महान परमेश्वर पिता, हामी जस्तो तुच्छ अधर्मीलाई तपाईँले चुन्नुभयो महान परमेश्वर पिता।
I worship you.
साँच्चै नै तपाईँले बोलाउनु भयो महान परमेश्वर पिता, हाम्रो सबै अधर्म पापहरू पखालिकन महान परमेश्वर पिता हामीलाई पवित्र पार्नुभयो महान।
I worship. Thank you, Jesus. I surrender.
यसकारण महान परमेश्वर पिता, तपाईँको इच्छा योजना हाम्रो जीवनमा पुरा गर्नुभयो महान प्रभु।
I surrender.
यसकारण तपाईँको त्यो अनमोल प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिनुपर्छ महान।
Clean all
साँच्चै महान परमेश्वर पिता, कारण तपाईँ मात्र महिमाको योग्य हुनुहुन्छ।
सबै पापहरूलाई धुनुहोस्।
साँच्चै नै महान परमेश्वर पिता, तपाईँले भन्नुभएको छ तिमीहरूको सुन्न चाहिँदैन, मलाई केही पनि चाहिँदैन, केवल तिमीहरूको हृदयहरू खोली मलाई स्त्री प्रशंसा देऊ भनेको।
पश्चातापी हृदय लिएर आउँछ। भुल गल्तीहरूको लागि बाट हामीले
साँच्चै नै महान परमेश्वर पिता, आजको यो समय तपाईँको निम्ति हाम्रो हृदयहरू खोल्दछ महान परमेश्वर पिता, हाम्रो हृदयहरू तोड्नुहोस् महान परमेश्वर पिता।
सबै भुल गल्तीहरू पश्चाताप पवित्र
साँच्चै नै केवल तपाईँ मात्र हाम्रो हृदयमा रहनुहुन्छ पर्दछ महान परमेश्वर। सब संसारका थोक महान परमेश्वर, केवल तपाईँ मात्र हाम्रो हृदयमा राज गर्नुपर्दछ महान परमेश्वर। साँच्चै नै सबै संसारको थोकहरू हटाइकन महान तपाईँ हाम्रो हृदयमा आज तपाईँलाई स्वागत गर्दछ महान परमेश्वर।
आफ्नो छोराछोरीहरूलाई क्षमा गरिदिनुहोस्।
साँच्चै नै यदि हाम्रो हृदयहरू कठोर भयो भने महान परमेश्वर तपाईँले तोड्नुहोस् महान। आजको दिनमा, आजको समय महान हरेकको हृदयमा तपाईँ आउनुहोस् महान परमेश्वर। साँच्चै नै तपाईँको अभिषेक हरेकको जीवनमा तपाईँको स्वर्ग सिंहासन हरेकको जीवनमा बग्नुहोस् महान परमेश्वर। साँच्चै नै जसरी महान परमेश्वर पिता, पवित्र परमेश्वर पिता, हामी हरेकको जीवनमा तपाईँ बग्नुहोस् महान परमेश्वर।
Hallelujah.
साँच्चै नै हालेलुया।
Hallelujah.
साँच्चै नै तपाईँलाई धन्यवाद हुन्छ महान परमेश्वर पिता, हाम्रो निम्ति हाम्रो हरेक अधर्म पापहरू तपाईँ उठा लानुभएको निम्ति तपाईँलाई धन्यवाद। साँच्चै नै महान परमेश्वर पिता, हामीले खाने त्यो चोटहरू तपाईँले सहनु भएको निम्ति तपाईँलाई धन्यवाद। साँच्चै नै महान परमेश्वर पिता, हालेलुया। साँच्चै नै महान परमेश्वर, हाम्रो बोक्नु पर्ने त्यो क्रुस तपाईँले बोकेकन हाम्रो हरेक अधर्म पापहरू उठाइ लानुभएको निम्ति तपाईँलाई धन्यवाद हुन्छ। साँच्चै नै महान परमेश्वर पिता, यो समय तपाईँलाई धन्यवाद हुन्छ। साँच्चै नै महान परमेश्वर पिता, हामी यो समय हाम्रो ओठले मात्रै होइन महान परमेश्वर पिता, हाम्रो हृदयहरू तोड्दछ तपाईँको निम्ति। जब जब हामी तपाईँको उपस्थितिमा उपस्थित हुन्छौँ महान, हाम्रो हृदयहरू तोड्दछ तपाईँको निम्ति।
Yes.
साँच्चै नै महान परमेश्वर पिता, केवल तपाईँ हाम्रो तोडेको हृदयदेखि त्यो प्रशंसा तपाईँ चाहने परमेश्वर तपाईँ साँच्चै नै महान परमेश्वर।
Yes, Lord. Thank you, Jesus. Thank you.
यस समय हामी तपाईँलाई धन्यवाद दिन्छौँ महान परमेश्वर।
Glory, glory,
साँच्चै नै तपाईँले हाम्रो जीवनमा गर्नुभएको त्यो अचम्म काम सम्झना गर्दछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ नि महान परमेश्वर।
glory, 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 glory.
अब आउने दिनमा तपाईँ अचम्म काम अझै गर्नुहुन्छ, हामी विश्वास गर्दछौँ महान परमेश्वर।
Mahima,
यस कारण हामी फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ महान परमेश्वर पिता।
Mahima.
तपाईँको अनुग्रह, तपाईँको उपस्थिति हाम्रो हरेक जीवनमा तपाईँ राखिदिनु भएको तपाईँलाई धन्यवाद छ नि।
Thank you, Jesus.
अब आउने बाँकी रहल भएको तपाईँको अनुग्रह, तपाईँको उपस्थिति डोरोस् महान परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु।
हामीलाई प्रेम गर्छु। I love you, Jesus. हाम्रो प्रेमलाई लिनु
सारा पृथ्वीभरमा तपाईँको हात रहँदै आशीर्वाद छ प्रभुको नाममा, आमेन।
पहिलो दर्जाको प्रेम। Amen, amen.
हुन्छ, फेरि सबैलाई बेसी परमेश्वरलाई महिमा भएको होस्।
Hallelujah.
हुन्छ, बाँकी समय फेरि आदरणीय प्रोफेसरले दिन्छु, यो समय उहाँले दिनुहुन्छ।
Hallelujah.